म अहिले तपाईँलाई यो आदेश्वरबाट अलिकति भित्र छ एउटा ढुङ्गा कारखाना, ढुङ्गा के भन्छ यो ढुङ्गा झिक्ने ठाउँ, ढुङ्गा खानी भनिन्थ्यो यो पहिले एनसिसिएन नि भन्थ्यो क्यारे।
चटपटे पनि खाउन
अनि त्यो ठाउँमा छु र यो ठाउँमा चाहिँ अहिले एउटा तपाईँलाई एउटा नयाँ नौलो अनौठो दृश्य देखाउन गइरहेको छु।
नानी के खाने लगाउने
एउटा विदेशी मान्छे, एउटा इटालियन मान्छे इटालीबाट आएर चाहिँ नि उहाँले चाहिँ यहाँ चटपटे बेच्नुहुन्छ, पानीपुरीहरू बेच्नुहुन्छ होइन। अनि उहाँको व्यापार राम्रै छ, चिया पनि पकाउनुहुन्छ अरे। तपाईँले यताउता भिडहरू देख्नुहुन्छ, निकै राम्रो भिड छ। अन्य दिन अलिकति धेरै मान्छे हुन्थ्यो अरे, आज चाहिँ अलिकति पानी परेर चाहिँ अलिकति मान्छे कम भयो अरे भनेर भन्दै हुनुहुन्थ्यो।
सोली बनाउने, सोली बनाइदिएन सजिलो हुन्छ नि।
हामी उहाँसँग कुरा गर्नेछौँ।
ट्रेनिङ जम्मै गरेको रहेछ पो होइन।
अहिलेलाई उतातिर लागौँ। उहाँ बस्नुहुन्छ। दाइको नाम चाहिँ के हो दाइ?
फ्राङ्को।
हजुर,
फ्राङ्को।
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 यता कहाँ बस्नुहुन्छ दाइ तपाईँ? ए नजिकै हो।
नजिकै।
ए अनि नेपाल आउनुभएको 5 वर्ष भयो भन्नुभएको, अनि चटपटे बनाउनु थाल्नुभएको चाहिँ कति वर्ष भयो?
हजुर। ए, 2 वर्ष।
ए 2 वर्ष भयो। खास के काममा आउनुभएको थियो नेपाल पहिलोचोटि?
2 वर्ष भयो। पहिलोचोटि अर्को सामान बेचे बाटोमा, स्ट्रिट भेन्डर्स।
ए
अर्को नेपाली साथीसँग।
हजुर।
त्यो बेलामा खरबुजा, काँक्रो, मेवा।
ए
पछि यस्तो यसको लागि सोचेँ, बिस्तारै बिस्तारै सिकेँ आफै, धेरै समय लागेन, ठिकै।
अनि अहिले दैनिक कति कमाउनुहुन्छ दाइले?
हरेक दिन फरक। हिजो उदाहरणको लागि 300।
ए
एक दिनमा 300।
हिजो नराम्रो दिन थियो,
हिजो त
अनि
हिजो जाडो थियो, पानी पर्यो।
एभरेजमा कति कमाउनुहुन्छ महिनामा?
ए या एकैछिन, यस ठाउँमा म यो मेरो पहिलो हप्ता हो।
ए
हिजो ठिकै हप्ता भयो, त्यसैले नयाँ ठाउँ हो, तर व्यापार अहिलेसम्म राम्रो छ।
हजुर हजुर, राम्रो छ। ए योभन्दा अगाडि कहाँ गर्नुभयो व्यापार?
ऊ त्यहाँ पारी।
ए यहाँ पारी हुनुहुन्थ्यो अरे है। ए अनि आउँछन्, अनि तपाईँलाई के भन्छन् उनीहरूले?
चिनेको मान्छे मलाई,
नेपाली हो भन्छ।
ए चिनेको मान्छे केही पनि सोध्दैनन्, किनभने धेरै जसो यहाँको मान्छे छ।
ए केही नि सोध्दैन,
ए यो विदेशीले आएर मिठो चटपटे बनाएछ भन्दैन?
हजुर।
भन्छ होला है।
हजुर।
खुसी लाग्छ होला नि त्यसो भनेदेखि।
ए हजुर।
विदेशीले नेपालीले खाने चटपटे बनाउँदाखेरि त अरू मान्छे त खुसी हुने भयो।
हजुर। कुहिरोको
हजुर।
कुहिरेको
के भन्छ, कुहिरोको चटपटे मिठो छ।
अनि नेपालमा के के गर्नुभयो त दाइले?
म सुरुमा नेपाली भाषा सिकेँ, नेपाली भाषा सिक्नलाई आएँ।
हजुर। हो। हजुर
पछि बिस्तारै बिस्तारै काम गरेँ, कहिलेकाहीँ घुम्छु,
हजुर हजुर
अनि नेपाली संस्कृति, नेपाली तरिका
हजुर।
सिक्छु।
हजुर खोजी छु।
यो भाषा सिक्न कति लाग्यो दाइलाई?
हजुर।
भाषा सिक्न, नेपाली भाषा सिक्न टाइम 1 वर्ष लाग्यो।
हजुर, एक वर्षको लागि।
के कहाँ सिक्नुभयो? साथीभाइमै सिक्नुभयो कि
होइन, स्कुल गएँ, एउटा स्कुलमा।
ए स्कुल नै जानुभयो?
हजुर,
ए
कुन ठाउँमा, पोखरा कि यहाँ?
यहाँ काठमाडौँमा।
ए पढाउ। अनि यहाँ आउनुभयो कति भयो त?
5 वर्ष।
5 वर्ष। 5 वर्ष यहीँ कि अरू अरू ठाउँ कता कता बित्यो
कहाँ, यहाँ नेपालमा कि
नेपालमा?
पोखरा?
पोखरा कति बस्यो?
होइन, जानलाई 2 दिन मात्रै,
2 दिन। अनि यहाँ मात्रै पर्मानेन्ट यहाँ 5 वर्ष भयो।
यहाँ काठमाडौँ मात्रै। हजुर।
हो। अनि इटाली फिरेर जाने कि यतै यतै?
होइन, जान्छु, एक वर्ष 1.5 वर्ष पछि आउँदैछु।
अनि फेरि फिरेर आउने?
हजुर, अहिले पनि अलिकति
अनि यहाँ फ्यामिली छ कि एक्लै हो?
एक्लै होइन, एक्लै होइन, छोराछोरी छ तर ठुलो छन्।
एक्लै त। अनि यहाँ चाहिँ के बन्द व्यापार यस्तै हो, यही हो?
हजुर, यो हजुर, केही पनि छैन, चिया छैन, चिया छैन।
चटपटे बनाउने, अरू के के बनाउनुहुन्छ अरे? चिया चिया पनि छैन है।
को 50को वे लिएर कि
अनि कति बसेर फिर्ने अब, कहिले फिर्ने?
एक वर्ष पछि।
एक वर्षपछि। अब फिरेर आउने कि त्यहाँबाट नआउने?
हजुर।
फिरेर आउने कि उता उतै जाने अब?
ए पछि त्यहाँ मेरो देशमा बस्नुपर्छ,
ए अनि उहाँ त घर जग्गा होला नि त।
जग्गा छैन।
घर त होला नि त, घर त होला नि होइन?
परिवारको घर छ।
ए, घर हो कि फ्ल्याट हो?
घर
घरै छ।
सबै।
अनि यो चाहिँ कसरी सिक्नुभयो त तपाईँ?
आफै।
आफै?
आफै।
कि युट्युबमा हेरेर?
होइन।
अनि
अर्को बनाउने मान्छे हेरेर।
ट्रेनिङ गर्यो। कति महिना?
कहाँबाट?
लन्डन।
लन्डन? हो र?
हो हो।
अहिले लन्डनमा बस्नुहुन्छ?
म लन्डनमा बस्छु, तर नेपाली हो, म लन्डनमा बस्छु अहिले। अनि यहाँ हाम्रो इटालियन एकजनाले चटपटे बनाउँछ भनेको सुने, अनि हामी चाहिँ चटपटे चाख्नु आएको।
हो र? पिरो? पिरो? ए पिरो? ठिकको।
अब ओहो, विदेशीले चटपटै बनाएर बेच्नु भनेको त नौलो चिज। अब नेपालीहरूलाई त अब यो भनेको सानो व्यापार भन्ने सोध्छ नि त। तर अब विदेशीमै आएर गरेपछि त ओहो यसमा त केही रहेछ होइन, कमाइ रहेछ र त गऱ्यो भन्छ नि त मान्छेले, होइन?
हुन्छ।
त्यही भएर तपाईँलाई सोधेको कि त्यस्तो अप्ठ्यारो केही लागेको छैन नि दाइ?
ए
अप्ठ्यारो त लागेको छैन।
लागेको छैन।
अप्ठ्यारो छैन।
छैन।
कहिलेकाहीँ, तर सधैँ होइन।
तपाईँले त एकदम राम्रो काम गर्नुभएछ। अब आफ्नो देश छोडेर आएर नेपालमा बस्नु भएको छ।
ए सस सस।
अनि नेपाल रमाइलो छ दाइ?
नेपाल एकदम रमाइलो छ।
रमाइलो छ है?
हरेक दिन, हरेक हप्ता नयाँ अनुभव हुन्छ।
हजुर। अनि घुम्न कता कता जानुभयो नेपालमा?
धेरै टाढो छैन, यहाँ नजिकै जान्छु धेरै जग्गा। मकवानपुर, जनकपुरसम्म पुगेँ,
ए
मधेस।
यता पूर्व इलामतिर जानुभयो?
इलाम पनि गएँ, तर धेरै वर्ष अगाडि।
ए घुम्नु भएछ धेरै ठाउँ। ए यता सोलुखुम्बुपट्टि
सोलुखुम्बु मिर्चयासम्म,
जा
ए
मिर्चयाभन्दा 30 किलोमिटर माथि एउटा बजार छ, कटारी,
कटारी, कटारी बजार।
कटारीसम्म।
ए घुम्नु भएछ।
पहिलाचोटि नेपालमा कति वर्ष अगाडि आउनुभयो?
36।
36 वर्ष अगाडि। त्यतिखेर त मान्छे नै थिएन होला काठमाडौँ। 36 वर्ष अगाडि।
काठमाडौँ हरियो सहर थियो,
जम्मै हरियो सहर थियो।
मान्छे पनि धेरै फरक थियो। भयो।
भयो।
एकैछिन है।
लु अरू के के खाने लु खाऊ, लु ढुङ्ग्रा सुङ्ग्रा को को खाने लु खाऊ।
सबै सँगसँगै हुनुहुन्छ?
सँगै हो, सँगै हामी सबै एउटै हो।
हामी एउटा फ्यामिली हो,
एउटै परिवार।
एउटै परिवार हो।
तर अनि सबैजना लन्डनमा बस्नुहुन्छ कि होइन?
तर होइन होइन होइन, ऊ म
होइन,